ओकिमास दुईवटा छ, सुन्दा उस्तै तर अर्थ फरक है। एउटा ओकिमास जुन ग्रुप वानमा पर्छ, यो ग्रुप वान ग्रुप टू भने के भन्ने कुरा त फेरि हामी सिकाउँछौँ, तर अहिलेलाई चाहिँ ओकिमास एउटा जुन ग्रुप वानमा पर्छ, एउटा ओकिमासको अर्थ भनेको चाहिँ कुनै चिजमाथि केही चिज राख्नेमा प्रयोग हुन्छ, त्यसलाई हामी राख्छु, राख्छ भन्न सक्छौँ है त, राख्छु। अब के हो त्यो भन्नु होला, फ्रिजमा चिसो जुस राख्ने अथवा फ्रिजमा केही सामान राख्ने पनि ओकिमास हो भनेर भन्नु होला। त्यसमा चाहिँ इरेमास राख्दा बेस्ट हुन्छ। यो ओकिमास चाहिँ जस्तै कि अब मैले यहाँनिर यसो सम्झिनको लागि राखिदिएको छु कि मेरो अक्षर त्यति राम्रो छैन, चित्र झन् राम्रो छैन होइन, तैपनि ख्याल गर्नु है त। यस्तो खालको कप होइन, यो कप त अलि राम्रो राम्रै बनायो क्या हो। यसरी चाहिँ टेबलमाथि कप राखेको कुरा, यो चाहिँ टेबलमाथि कप राख्छु, टेबलमाथि कप ओकिमास भन्नु मिल्यो है त। यो अर्को ओकिमास चाहिँ सुन्दा उस्तै लागे पनि मिनिङ बिल्कुल फरक। यो ओकिमास चाहिँ उठ्छु, उठ्छु भनेको अहिले भैँमा यसो लडेर उठ्छु वाला नभएर बिहान निन्द्राबाट उठ्छु, बिहान कति बजे उठ्नुहुन्छ भन्ने जस्तो केसमा, बिहान यति बजे नउठी हुँदैन भन्ने जस्तो केसमा यिनीहरू पनि यो ओकिमासबाट नै बन्छ। यसको अर्थ हुन्छ उठ्छु, उठ्छु या उठ्छ, फलाना चाहिँ बिहान 9 बजे उठ्छ भन्ने जस्तो है त। ओके, एउटा ओकिमासको अर्थ केही चिजमाथि केही सामानहरू अथवा केही चिज यहाँ राख्छ, कहीँ राख्नु भनेदेखि एउटा ओकिमास चाहिँ उठ्छु या उठ्छ भन्ने हुन्छ है त। अर्को हुन्छ ओसिएमास, ओसिमास होइन, ओसिमास थिच्छु, ओसिएमास, ओसिएमास भनेको सिकाउँछ या सिकाउँछु, कसैलाई सिकाउँछु भन्ने केसमा है त, या कसैले मलाई सिकाउनुहुन्छ भन्नु नि मिल्यो। ओसिएमास, ओसिएमास भनेको सिकाउँछु, म विद्यार्थीहरूलाई निहोङ्गो जापानी भाषा सिकाउँछु भने जस्तो, अथवा मलाई सेन्सेले जापानी भाषा सिकाउँछ अथवा सिकाउनुहुन्छ भने जस्तो केसमा नि ओसिएमास युज हुन्छ। ओके, अर्को हुन्छ ओबोएमास। ओबोएमास भनेको चाहिँ याद गर्छु भनेको, सरले सिकाएको कुरो चाहिँ म याद गर्छु। कतिले भन्नुहुन्छ ए सरले सिकाउनु भएको कुरा त म के यादै गर्दिनँ अथवा यादै हुँदैन त भन्नुहुन्छ नि। हो, यसैलाई यो मासलाई फेरि मासेन बनाएपछि म त सम्झन सक्दिनँ, यादै गर्दिनँ भने जस्तो अर्थ यसैबाट बन्ने हो। त्यस कारणले यो जान्न जरुरी। ओबोएमास भनेको याद गर्छु भन्ने अर्थ, या याद गर्छु या सम्झन्छु भन्न खोजेको है।